प्रस्तुत छ विक्रम सम्वत 2082 साल असोज 4 गते शनिबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष एकलव्य। असोज 4 गते शनिबारको दिन तपाई हाम्रो लागि कस्तो रहेको छ त? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा, हरेक राशिको शुभ रङ, शुभ अङ्क, शुभ सहयोगी राशिहरू, इष्टदेवता, मन्त्र, भाग्यबल सबै विषयमा चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्न सक्नुहुनेछ। एउटा राशिको मात्रै 4 मिनट हो, आफूले आफ्नो राशिफल मात्रै पनि हेर्न सकिन्छ। सँगै हामीले दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग अहिले भिडियोको सुरुमै बताउनेछौँ, त्यसपछि राशिफल सुरु हुनेछ। तपाईहरुले आफ्नो राशिफल हेरेर के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी कुण्डली हेराउन अथवा चिना टिप्पणी कुण्डली बनाउन चाहनुहुन्छ, कुनै समस्यामा पर्नुभएको छ, समस्याको समाधानको लागि केही खोज्नु भएको छ भने चाहिँ तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर सम्पर्क नम्बर 9821502108 रहेको छ। अब यो तिथिमिति पञ्चाङ्ग सुरु गर्नुभन्दा पहिला असोज 4 गते चतुर्दशी तिथि रहेको छ। अब सोह्र श्राद्धको चतुर्दशी तिथि परेका व्यक्तिहरूले सोह्र श्राद्ध चतुर्दशीमै गर्न हुँदैन। हेर्नुहोस्, यो शास्त्रले त्यही भन्छ। चतुर्दशी तिथि परेकाहरूले चाहिँ औँसीमा श्राद्ध गर्नु भनेको छ। सोह्र श्राद्धमा चतुर्दशी तिथिमा चाहिँ यदि शस्त्र अस्त्रबाट मृत्यु भएको छ त्यस्तै रण मैदानमा भने त्यस्ता व्यक्तिको चाहिँ चतुर्दशी तिथिमा श्राद्ध गरिदियो भने तिनीहरूको मुक्ति मिल्छ, तिनीहरूको चाहिँ राम्रो हुन्छ। तर यदि चतुर्दशी तिथि परेको छ आफ्नो चाहिँ बुवाको र अब सोह्र श्राद्ध यही तिथिमा गर्नुभयो भने चाहिँ त्यो चाहिँ राम्रो मानिँदैन, त्यसको चाहिँ भोलिपल्ट गर्नु भन्छ। त्यो चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ भन्दै अब भने आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल असोज 4 गते शनिबार, तदनुसार सन् 2025 सेप्टेम्बर 20 तारिक, सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु आश्विन कृष्ण पक्षको चतुर्दशी तिथि, मघा नक्षत्र, साध्ययोग, विष्टिकरण, आनन्दादि योगमा पद्मयोग रहेको छ भने आज चन्द्रमा सिंह राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:51 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:01 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:23 जाँदासम्म कालबेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ, नराम्रो समय हो। बिहान 7:23बाट बिहान 8:55 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 8:55बाट बिहान 11:58 जाँदासम्म रोग उद्वेग बेला, जसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ। 11:58बाट दिउँसो 1:30 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने दिउँसो 1:30बाट बेलुका 4:33 जाँदासम्म लाभ अमृत बेला, यो दिनकै उन्नति प्रगतिदायक समय, एकदम राम्रो सर्वोत्तम समय रहेको छ। 1 बजेर बेलुका 4:33बाट सूर्यास्तसम्म भने काल बेला रहेको छ, जसलाई हानिकारक समय भनिन्छ। मित्रहरू कुनै पनि काम गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको विचार गर्नुहोला। लाभ अमृत बेलालाई निकै राम्रो सर्वोत्तम भनिन्छ। अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईलाई विभिन्न किसिमका चुनौती सँगै अवसर पनि आउनेछन्। त्यसैले आज चुनौतीलाई चिर्दै अगाडि बढ्ने, चुनौतीपूर्ण रूपमा चाहिँ आफू अगाडि बढेर धेरै सङ्घर्ष गरेर सफलता प्राप्त गर्ने दिन हो। आज सानो हेलचक्राइले बन्न लागेको काम बिग्रिन सक्छ, त्यसैले अत्यन्त धैर्य र अत्यन्त सावधान भएर अगाडि बढ्नु पर्दछ। स्वास्थ्यप्रति सचेत रहनु पर्दछ, खानपानमा विचार पुर्याउनु पर्दछ। आज नयाँ काम सुरु गर्नु अघि राम्रोसँग विचार गरी आफूभन्दा अग्रज बुद्धिमानीको राय सल्लाह लिएर अगाडि बढ्दाखेरिमा तपाईले कामलाई सम्पन्न गर्न सक्नुहुनेछ। आज अहमता बढ्न सक्छ अथवा यो केही चिज कहिलेकाहीँ के हुन्छ भन्दाखेरि दृश्य भ्रम हुन्छ हैन, त्यो चिज मैले जानेको छु भन्ने हुन्छ अथवा त्यो थाहा छ भन्ने हुन्छ, लास्टमा त्यो विषयमा केही थाहा हुँदैन। हो त्यस्तो स्थिति आज हुनसक्छ, जसले गर्दाखेरि आएको अवसर पनि तपाईँलाई गुम्न सक्छ यो विषयमा। त्यसैले आज सतर्क रहनु र आफूभन्दा अग्रज गुरुको राय लिनु राम्रो हुन्छ। आज तपाईँले आफूभन्दा अग्रजको राय लिएर अगाडि बढे सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज अलिकति बुद्धिमानीपूर्वक अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने अलिकति सङ्घर्षपूर्ण दिन तपाईँहरूका लागि रहनेछ। अब क्षेत्रगत हिसाबमा चर्चा गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो छ। आज चलाखपूर्ण रूपमा अगाडि बढ्दा राम्रो हुन्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा तपाईँले राम्रो नतिजा ल्याउन सक्नुहुन्छ भन्ने दिन हो। यद्यपि चञ्चलता भने केही बढी हुन सक्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जनहरूले अलिकति बुद्धिमानी नपुर्याउँदा आफ्नो प्रेमी टाढा हुन सक्छ भन्ने हो। त्यसैले अब बोल्दाखेरि प्रेमीसँग भेटघाट गर्दाखेरि पनि विचार पुर्याउनु पर्छ। आज प्रेमीसँग अथवा पार्टनरसँग कहीँ बाहिर निस्किनु पर्ने स्थिति हुनसक्छ, त्यसैले आर्थिक बन्दोबस्त गरेर बाहिर जानुहोला। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि आज कर्म तपाईँले गरेको कामलाई तपाईँले प्रस्तुत गर्न सक्नुहुनेछ भन्ने दिन हो भने राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका जनहरूले आज राम्रै लाभ लिन सक्नेछन्। आज उनीहरूले कुनै जिम्मेवारी अझै बढेको महसुस गर्न सक्नेछन्। खेलकुदको क्षेत्रमा रहेका जनहरूले आज खेल क्षेत्रमा राम्रो प्रदर्शन देखाउन सक्ने समय हो भने कृषि पशुपालनको क्षेत्रमा रहने जनहरूले बुद्धिमानीपूर्वक रूपमा अगाडि बढ्दा लाभ लिन सक्नेछन्। घर गृहस्थमा रहेका गृहिणीजनका लागि आज सन्तानले खुसी दिनेछन्। सन्तानका निमित्त गरिएका दौडधुपहरू सफल बन्नेछन्। व्यापार व्यावसायिक वर्गहरूले आज बुद्धिमानीपूर्वक चलाखीपूर्वक रूपमा चाहिँ धेरै धनलाभ लिन सक्नुहुनेछ भन्ने दिन हो भने जागिरी जनहरूका लागि आज काममा अत्यन्तै सतर्क रहनुपर्छ र बुद्धिमानीपूर्वक काम गर्नाले तपाईँको सबैले प्रशंसा गर्नेछन् भन्ने दिन हो। आज तपाईँका लागि नयाँ काम सुरु गर्न खोज्नुभएको छ, लगानी गर्न खोज्नुभएको छ, यात्रा गर्न खोज्नुभएको छ भने गर्न सक्नुहुन्छ, दिन राम्रो छ। विदेशमा रहेका जनहरूलाई आज आफ्नो पार्टनर, प्रेमी तथा सन्तानका केही कुराहरूले सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा तपाईँले कुनै पनि काम गर्नु अघि आफ्नो कुलदेवताको पूजा गरेर अगाडि बढे एकदम राम्रो हुनेछ। आज तपाईँलाई शुभ अङ्क रहनेछ, तपाईँको लागि शुभ अङ्क रहनेछ 1 अङ्क शुभ अङ्क रहेको छ। राशि स्वामी मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, सेतो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। आजको सहयोगी राशि मकर राशि, त्यस्तै गरेर तपाईँलाई रहनेछ मिथुन राशि सहयोगी राशिको रूपमा रहनेछन् भने आजको इष्टदेवता कुल देवता रहनुभएको छ। कुल देवताको कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः कम्तीमा 16 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य बाँकी ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईहरूले कामको प्राथमिकता मिलाउनुहोला, अन्यथा आफू पछि पर्न सकिन्छ। कामको व्यवस्थापनलाई मिलाउनु पर्छ क्या, कति बेला कुन काम गर्ने ट्याक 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 हुनुपर्दछ। सेवाग्राहीहरूको चित्त बुझाउन तपाईँलाई आज अलि कठिन हुन सक्छ भन्ने दिन हो। परिवारमा केही सामान्य मतभेद हुन सक्दछन्। बेसुरमा कसैलाई पनि वचन नदिनुहोला, क्रोधमा नियन्त्रण गर्नुहोला। आफू सफल हुनु छ भनेदेखि अल्छीपनालाई त्याग्नुहोला। शत्रुपक्ष नजिकै छन् भने अलि अनुशासनमा रहनुपर्ने देखिन्छ। शत्रुले झन् तपाईँलाई अझ चाहिँ कमजोर बनाउन सक्छन् भन्ने दिन हो। र एउटा कुरा चाहिँ कसैको पनि तपाईँले अपमान नगर्नुहोला, किनकि अपमान गर्दाखेरि त्यसले चाहिँ भोलि गएर त्यो झन् आफूलाई झन् हानि गर्न सक्छ। र बोल्दाखेरि विचार पुर्याउनु होला। आज बोल्दाखेरि राम्रै बोल्दा पनि कसैले कुअर्थ लगाइदिन सक्छ, हैन। सामाजिक सञ्जालमा टीका टिप्पणी गर्नु अघि एकदम सोचेर गर्नुहोला। आज आफूले अरूको टीका टिप्पणी गर्दा धेरै आफू चाहिँ अरूको विरोधको पात्र बन्न सकिनेछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने भने विद्यार्थीहरूका लागि आज दिन मध्यम किसिमको छ, धेरै मेहनत गर्नुपर्छ, हैन, सामान्य मेहनतले हुँदैन। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा रहेका जनहरूका लागि प्रेम सम्बन्धमा दाम्पत्य सम्बन्धमा पारिवारिक कुराहरूले तपाईँलाई प्रभाव पार्न सक्छ, अलिकति अशान्त मन रहन सक्छ भन्ने दिन हो। सामाजिक क्षेत्र राजनैतिक क्षेत्रमा खट्ने जनहरूले आज अलि धेरै खट्नुपर्छ।
काम गरे गरे गर्यो हैन, तर अपजस मिल्ने खालको अवस्था पनि हुनसक्छ। तर अब संयमित रहनुपर्छ र अलिकति धार्मिक मूल्य मान्यताका कुराहरूलाई, सामाजिक मूल्य मान्यताका कुराहरूलाई अघि सार्नु पर्दछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहने जनका लागि आज मध्यम सामान्य किसिमको दिन हो। त्यस्तै गरेर तपाईँहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ, खेल क्षेत्रमा रहेका जनका लागि पनि आजको दिन सामान्य छ। टिम वर्किङ गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। कृषि पशुपालनको क्षेत्रमा परिवारको कुराले तपाईँलाई प्रभावित पार्न सक्छ, काममा अलिकति मन नलाग्न सक्छ, तर पनि आफूले चाहिँ अलि लगनशील भएर काम गर्नुपर्छ। घर गृहस्थमा रहेका गृहिणीजनहरूलाई आज अस्तव्यस्त हुने दिन हो। आज कता न कता मनमा केही कुराहरू खेल्न सक्छ, कहाँ जाउँ, कसो गरौँ, यो कुरा कसलाई भनौँ भन्ने खालको हुनसक्छ। त्यस्तै गरेर आज व्यापार व्यावसायिक वर्गका लागि सामान्य दिन छ। जागिरी जनहरूका लागि जागिरमा पनि आज केही कुराले तपाईँलाई असर गर्न सक्छ, अथवा भनौँ आफ्नो मानसिक तनावले चाहिँ जागिरलाई असर गर्न सक्छ भनौँ। नयाँ काम सुरु गर्नका लागि लगानी गर्न खोज्नु भएको छ, यात्रा गर्न खोज्नु भएको छ भने दिन मध्यम किसिमको रहेको छ। सकेसम्म नगर्नु, अति आवश्यक परेको खण्डमा गर्न सकियो हैन। अति आवश्यक परेको खण्डमा चाहिँ तपाईँले देवी देउरालीको पूजा आराधना गरेर अगाडि बढ्ने, रातो ध्वजाहरू बाँधेर अगाडि बढ्दा राम्रो हुन्छ। विदेशमा रहेका जनहरूका लागि आज पारिवारिक विषयले तपाईँलाई सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने अन्य कुराहरू भने विदेशमा रहेका जनलाई राम्रो देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ तपाईँहरूका लागि 3 अङ्क शुभ अङ्क रहनेछ भने राशि स्वामी शुक्र ग्रह। शुभ रङ रातो रङ रहेको छ, शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको सहयोगी राशि तपाईँको लागि आज सहयोगी राशि धनु राशि रहनेछ। त्यस्तै गरेर आजको इष्टदेवता देउराली रहनुभएको छ। ओम देउरालै नमः अथवा ओम दुर्गा भगवतै नमः देव्यै नमः यस्ता मन्त्रहरू कम्तीमा 9 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज तपाईँलाई भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य बाँकी ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईले प्रयास गर्दा पनि असम्भव लागेका कामहरू बन्नेछन्। हिजो अस्ति जुन काममा चाहिँ तपाईले मेहनत गर्दा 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 बनेका थिएनन्, रोकिएका थिए, त्यस्ता काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेहनतको फल प्राप्त हुने दिन हो। छोटो समयमा राम्रै उपलब्धि प्राप्त गर्न सकिन्छ भन्ने दिन हो। आज उद्योग धन्दा बन्द व्यापारहरू पेसा नोकरीबाट विशेष फाइदा हुनेछ। पार्टनरसँग भएका असमझदारीहरू छन् भने त्यसलाई आज मनमा थोरै तनावको स्थिति दिन सक्छ त्यो कुराले भने अब ती कुराहरूलाई पनि अलिकति मिलाउने प्रयास गर्दा मिल्न सक्छन् भन्ने दिन हो। पुराना कुराहरूले तपाईँलाई आज सताउन सक्छ। पुरानो कुनै समयमा कसैलाई पार्टनरलाई दिएका वचन, दिदीबहिनी दाजुभाइलाई दिएका वचनले आज मनमा चाहिँ सताउन सक्छ भन्ने दिन हो। आजको दिन अलिकति आध्यात्मिक गुरुहरूको पनि सत्सङ्गत गरेर अगाडि बढ्दा राम्रो हुन्छ। जस्तै अलिकति दान पुण्यको काममा, परोपकारी काममा लाग्न तपाईँलाई भित्रैदेखि मन आउनेछ। त्यस्तै गरेर आज तपाईँहरूले सबभन्दा मेन कुरा चाहिँ के छ भन्दाखेरि मेहनत गरेर कर्म गरेर लाभ लिन सक्नुहुन्छ। एक्लै भन्दा अझ कसैको सल्लाह लिएर अथवा एकजना व्यक्तिलाई साथमा लिएर अगाडि बढ्दा राम्रो होला। अब क्षेत्रगत हिसाबले चर्चा गर्दा विद्यार्थीका लागि दिन राम्रो छ। आफ्नो प्रतिद्वन्द्वी प्रतिस्पर्धीलाई सहजै हराउन सक्नुहुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनाव हुँदैछ भने पठन पाठनमा पनि राम्रो शुभफल देखिन्छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा आज कामको अस्तव्यस्तता रहन सक्छ, तर पनि आफ्नो पार्टनरलाई समय दिने प्रयास गर्नुभयो भने सम्बन्धमा अझ सुधार आउनेछ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा रहेका जनहरूले आज तपाईहरूले नयाँ स्थानको भ्रमण गर्न सक्नुहुनेछ भने आज तपाईँहरू एउटा शुभ तथा माङ्गलिक कार्यमा सहभागी बन्न सक्नुहुन्छ भन्ने दिन हो। कलाकारिताको क्षेत्र, गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूले आज आफ्नो कामलाई एउटा 100 लेभलमा पुर्याउन सक्नुहुनेछ अथवा भनौँ त्यो कामलाई पूर्ण गर्न सक्नुहुनेछ। त्यस्तै गरेर खेलप्रेमी जनहरूका लागि खेलकुदमा रहेका जनले आज राम्रो प्रदर्शन देखाउने विजय प्राप्त गर्ने दिन हो। कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले मेहनत गरे अनुसारको फल प्राप्त हुँदा मन प्रसन्न रहनेछ। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आज कामको व्यस्तता बढे तापनि आज धेरै समयपछि तपाईँलाई साथीभाइ इष्टमित्रहरूसँग भेटघाट गर्ने अवसर समेत तपाईँलाई प्राप्त हुनेछ। त्यस्तै गरेर व्यापार व्यावसायिक वर्गले आज राम्रै लाभ लिन सक्ने दिन हो। जागिरे जनहरूका लागि आज केही शुभ समाचारहरू मिल्नेछन्। तपाईँका रोकिएका कामहरू बन्न सक्नेछन् भन्ने दिन हो। नयाँ काम सुरु गर्न खोज्नु भएको छ, आज लगानी गर्न खोज्नु भएको छ तपाईँले अथवा यात्रा गर्न खोज्नु भएको छ भने आज गर्न सक्नुहुन्छ, दिन राम्रो छ। त्यस्तै गरेर विदेशमा रहेका जनले कहीँ कतै लगानी गर्न सक्नुहुन्छ हैन। विदेशमा रहेका जनहरूका लागि आज राम्रो छ। साथीभाइ, इष्टमित्रहरू, पार्टनरहरूसँग भेटघाट गर्ने, राम्रो रमाइलो गर्ने दिन पनि हो, लगानी गर्ने दिन पनि हो भने आज तपाईँहरू नयाँ काम सुरु गर्दै हुनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ भने विशेष गरेर बाबा पशुपतिनाथको स्मरण गरी, मन्त्र जप गरी, पूजा गरी अगाडि बढ्दा एकदम राम्रो होला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8 अङ्क, राशि स्वामी बुध ग्रह, शुभ रङ रहनेछ सेतो रङ, विभूति खरानी रङ, शुभ दिशा रहनेछ दक्षिण दिशा। आजको सहयोगी राशि वृश्चिक राशि रहनेछ। त्यस्तै गरेर तपाईँलाई आज सहयोगी राशिको रूपमा मकर राशि पनि तपाईँलाई रहनेछ। वृश्चिक तथा मकर राशि सहयोगी राशि रहनेछन् भने इष्टदेवता बाबा पशुपतिनाथ, बाबा पशुपतिनाथको मन्त्र ओम नमः शिवाय अथवा ओम पशुपतिनाथाय नमः कमसेकम 11 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन लेखन तथा सृजनात्मक कार्यबाट ख्याति मिल्ने दिन हो। बोलीको प्रभाव रहनेछ। आफूमा भएको क्षमतालाई निखार्न सक्नुहुनेछ। काम अस्तव्यस्त हुन सक्दछ। आफू अलि लगनशील बन्नुपर्नेछ। बोली व्यवहारमा सचेत रहनुपर्दछ, किनकि आज तपाईँले बोलेको बोली एकदम मान्छेले चाहिँ सुन्ने खालको दिन हो। त्यसैले चाहिँ बोल्दा अलि राम्रोसँग बोल्नु पर्यो। ऋण उधारो व्यापारबाट सावधानी अपनाउनु राम्रो होला। भने प्रेम जीवनमा व्यक्तिगत भेटघाटका लागि खर्च बढ्न सक्छ भने आजको दिन धन बाणी कुटुम्बको घरमा चन्द्रमा रहँदा मनमा कौतूहलता र छटपटी बढ्ने समय हो। भने आज कुटुम्बजनको धेरै साथ सपोर्ट प्राप्त गर्न सकिनेछ। अब क्षेत्रगत हिसाबमा चर्चा गर्ने हो भने हजुरका लागि विद्यार्थीका लागि आज राम्रो छ। आज जस्तै अझ वक्तित्व कलाहरू हुँदैछन्, कहीँ बोल्नुपर्ने कुराहरू हुनसक्छ भने हाजिरी जवाफहरू त्यसमा अझ राम्रो फल प्राप्त हुनेछ, शुभ समाचार मिल्नेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा राम्रो हुन्छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा आज राम्रो हुनेछ। बोल्दा विचार पुर्याउनु होला। सानो बोलीले सम्बन्धलाई मजबुत र त्यही बोलीले सम्बन्धलाई बिगार्न सक्छ, त्यसैले बोल्दा विचार पुर्याउनुपर्छ पार्टनरसँग। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूले आज सभा समारोह सम्बोधन गर्दाखेरि अत्यन्तै संयमित रहेर सम्बोधन गर्नुपर्ने देखिन्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूले आज अर्काको टिका टिप्पणी गर्नु अघि सोचेर गर्नुहोला, किनकि यसले तपाईँ फेरि एउटा विरोध बन्नको पात्र बन्न सक्नुहुन्छ। बोलीमा संयमता चाहिँ सबै क्षेत्रमा हुनु पर्यो। खेलकुदको क्षेत्रमा रहेका जनले आज राम्रो प्रदर्शन देखाउन सक्ने दिन हो, हजुरहरूका लागि शुभ छ। कृषि पशुपालनमा रहेका व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणीजनका लागि आज आफन्तजन कुटुम्बजनसँग भेटघाट गर्ने, मेवा मिष्टान्न खाने खालको दिन पनि हो भने व्यापार व्यावसायिक वर्गका लागि आज मनज्ञ धनलाभ हुने दिन तपाईँहरूका लागि देखिन्छ। जागिरमा रहेका जागिरी जनहरूले आज आफ्नो बोलीले आफूभन्दा अग्रजलाई प्रभावित पारेर आफ्नो काम सम्पन्न गराउन सक्नुहुन्छ भन्ने दिन पनि आज तपाईँहरू नयाँ काम सुरु गर्न खोज्नुभएको छ, लगानी गर्न खोज्नुभएको छ, यात्रा गर्न खोज्नुभएको छ, यदि यस्तो स्थिति हो भने तपाईँका लागि दिन राम्रो छ। विदेशमा रहेका जनहरूको आज आय आम्दानीका स्रोतहरू नयाँ नयाँ पहिला आउन सक्नुहुनेछ, अवसर मिल्नेछ। आज यो सुखद दिन विदेशमा रहेका जनका लागि रहनेछ भने हजुरहरू जति पनि आज नयाँ काम सुरु गर्दै हुनुहुन्छ अथवा लगानी गर्दै हुनुहुन्छ, त्यसभन्दा पहिला तपाईँहरूले आज माता पाथिभराको पूजा आराधना गरी, देवीको पूजा आराधना गरी अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहनेछ चन्द्रमा, शुभ रङ रहनेछ रातो, शुभ दिशा रहनेछ आज पश्चिम दिशा। आजको सहयोगी राशि तपाईँलाई विशेष गरेर यहाँनिर रहनेछ कन्या राशि सहयोगी राशिको रूपमा तपाईँलाई रहनेछ। त्यस्तै गरेर आजका इष्टदेवता माता पाथिभरा, पाथिभराको मन्त्र ओम पाथिभरा देव्यै नमः, पाथिभरा यै नमः अथवा देव्यै नमः मात्रै पनि जप्न सक्नुहुनेछ। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नै राशिमा, राशि लग्नमा चन्द्रमा ग्रह रहने दिन हो। साथै आजको अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको लागि एकदम उत्साहजनक रहनेछ। स्वास्थ्यमा आएका समस्याहरू हटेर स्वास्थ्य पनि सुधार हुने सङ्केत छ। दिन फुर्सदिलो देखिनेछ। एकदम तपाईँ धेरै समयपछि रिलिफ भएको, अलिकति शान्ति मिलेको महसुस गर्न सक्नुहुन्छ। आज सृजनात्मक काममा, रचनात्मक काममा तपाईँ लाग्न सक्नुहुन्छ। परिवारसँग स्वादिष्ट भोजनको आनन्द लिन सकिने दिन देखिएको छ भने व्यापार, पेसा, नोकरीमा आज तपाईँले प्रशस्त लाभका बाटाहरू तपाईँलाई मिल्नेछन्। रमाइलो रहनेछ आजको दिन तपाईँको लागि। नयाँ कामहरू सुरु गर्नका निमित्त राम्रो छ। प्रयास गर्दा सफल भइनेछ। भेटघाट पूर्ण दिन हो आजको दिन। मिष्ठान्न भोजनका अवसरहरू प्राप्त हुनेछन्। आफू पनि पाहुना भएर अन्त जाने, घरमा पनि पाहुनाहरू आउने खालको दिन हो। कर्मप्रति लगनशीलता बढ्नेछ। मन चञ्चल र उत्ताउलो बन्न सक्छ, धेरै फुरुङ्ग हुन सक्छ भनेर चाहिँ बुझौँ। त्यसैले आफूले अलिकति चाहिँ आफू धैर्य पनि रहनुपर्छ र रिस, राग र प्रतिशोधलाई अलिकति नियन्त्रण गरेर अगाडि बढ्ने हो भने आजको दिन तपाईँको लागि सुनमा सुगन्ध हुनेछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्दा विद्यार्थीजनका लागि एकदम राम्रो शुभ समाचार सुन्न सक्नुहुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जनहरूका लागि सम्बन्धमा भएका तिक्ततालाई हटाउन सक्नुहुनेछ, सम्बन्धलाई मजबुत बनाउन सक्नुहुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने जनहरूका लागि आज एउटा उत्साह मिल्नेछ। मान सम्मान, अवार्ड पुरस्कारहरू प्राप्त गर्ने, उत्साह बटुल्ने खालको दिन हो भने गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूले आफूभित्र भएको कला कौशलता देखाउने, जनताको मन जित्ने खालको समय रहेको छ। खेलप्रेमी जनहरू, खेलकुदको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। कृषि पशुपालनमा रहेका जनहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणीजनका लागि आज उपहार प्राप्त हुन सक्छ। आज तपाईँ खुसीले गदगद हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। व्यापार व्यावसायिक वर्गका लागि आजको दिन राम्रो रहेको छ। व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। त्यस्तै गरेर जागिरे जनहरूका लागि आज सुखद रहनेछ। तपाईँले चाहे अनुरूपका कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। आज तपाईँहरूले नयाँ काम सुरु गर्न खोज्नुभएको छ, लगानी गर्न खोज्नुभएको छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ। दिन राम्रो रहेको छ। आज तपाईँहरूमा त्यस्तै गरेर विदेशमा रहेका जनहरूले आजको दिन अत्यन्तै प्रसन्न रहने, सुखद रहने, शुभ समाचार सुन्ने दिन रहेको छ। आज नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा कुनै पनि काम गर्नुभन्दा पहिला आफ्ना पूर्वज, आफ्ना पितृहरूको स्मरण गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ। तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 5 अङ्क। राशि स्वामी सूर्य ग्रह। आज शुभ रङ रहनेछ पहेँलो। शुभ दिशा रहेको छ दक्षिण दिशा। आजको सहयोगी राशि तपाईलाई रहनेछ मिथुन राशि, त्यस्तै गरेर मेष राशि। आज इष्टदेवता पितृदेवता रहनुभएको छ। आफ्ना घरका पितृहरूलाई सम्झिने र पितृदेवाय नमः मन्त्रको कम्तीमा 27 पटक जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहनेछ। आजको अत्यन्तै शक्तिशाली राशि यो सिंह राशि रहनेछ। पितृको आशीर्वाद भरपूर रहनेछ। अब भने पालो भएको छ कन्या राशिको।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशि लग्नबाट द्वादश भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै आज अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको अलिकति खर्चमा वृद्धि हुने देखिन्छ। आकस्मिक खर्चले आर्थिक अभाव हुन सक्दछ। समयको सदुपयोग गर्नुहोला। अर्काको लहलैमा लागेर हिँड्दा अथवा कुरा नबुझिकन हिँड्दा केवल दुःख मात्र पाइन सकिन्छ, कामहरू बिग्रन सक्दछन्। आज अलिकति आफूले गरिराखेको काममा मेहनत अझै बढाउनु पर्ने स्थिति रहन सक्छ। आज अरू व्यक्तिहरूसँग अलिक होसियार रहने दिन हो। अब गुप्त कुराहरू बाहिरिन सक्दछन्। तपाईँको कमजोरी व्यक्तिहरूले पहिलाउन सक्दछन् र कमजोरीको फाइदा लिन सक्दछन्। त्यसैले आफ्ना गुप्त कुराहरूलाई गुप्तै राखेको राम्रो हुन्छ। त्यस्तै गरेर आज तपाईँहरूले अलिकति आजकै लागि तत्काल फाइदा हुने काम भन्दा पनि पछि गएर फाइदा हुने काम चाहिँ तपाईँले चाहिँ त्यस्तो कामहरूलाई पक्रनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ। आजको दिन अलिकति सामान्य मानसिक रूपमा चाहिँ तनावहरू सिर्जना हुन सक्दछन्, स्वास्थ्यमा समस्या रहन सक्दछन्, ख्याल गर्नुपर्दछ। भने आजको दिनमा अब क्षेत्रगत हिसाबले चर्चा गर्दा विद्यार्थीका लागि आजको दिन अलिकति सामान्य दिन छ। समाचार अलिकति आफूले मेहनत गरे अनुसारको फल नआउँदाखेरि अलिकति आफूले दुःख लाग्न सक्दछ भन्ने खालको दिन हो। अब परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुँदैछ भने अलि धेरै मेहनत गर्नुपर्छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा रहेका जनहरूका लागि आज खर्चको व्यवस्थापन अलि बढी गर्नुपर्ने देखिन्छ। केही यस्तै व्यावहारिक आर्थिक विषयहरूमा कुरा नमिल्दा सम्बन्धमा फाटो आउन सक्दछ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा खट्ने जनहरूले आज जिम्मेवारी अझ धेरै वहन गर्ने खालको दिन हो र आज तपाईँहरू अलिकति थाकेको महसुस गर्न सक्नुहुन्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनका लागि आजको दिन मध्यम किसिमको दिन रहेको छ। खेलप्रेमी जनहरूले आज खेलकुदमा तपाईँहरूको चाहिँ अनावश्यक यात्रा हुन सक्छ भन्ने दिन छ अथवा अलिकति चाहिँ आफू टिम वर्किङ गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। अचानक रूपमा खेलिएका खेलहरू अथवा गएका क्षेत्रहरूमा तपाईँलाई भने जस्तो लाभ नहुन सक्छ। कृषि पशुपालनमा आज खर्चको वृद्धि हुन सक्छ, आकस्मिक समस्याहरू आउन सक्दछन्। घर गृहस्थमा रहेका गृहिणीजनका लागि आज घरयासी व्यवहारले तपाईँलाई अलिकति सताउन सक्छ। व्यापार व्यावसायिक वर्गका लागि दिन सामान्य रहेको छ भने जागिरे जनहरूका लागि पनि दिन सामान्य रहेको छ। आज तपाईँहरू नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन राम्रो छैन। सकेसम्म आज नगर्नु, तर अति आवश्यक छ। आजको दिन पहिलादेखि नै फिक्स भएको छ, आज नगरी हुँदैन। लगानी गर्न पर्नेछ, यात्रा गर्न पर्नेछ, सुरु गर्नुपर्नेछ काम भने अति आवश्यक परेको खण्डमा तपाईँले आफ्नो कुलदेवताको स्मरण गरी, कुलदेवताको पूजा आराधना गरी, कुलदेवतालाई ध्वजाहरू बाँधिएर अगाडि बढ्दा पक्कै शुभ हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ, तपाईँहरूका लागि शुभ अङ्क रहनेछ 3 अङ्क। राशि स्वामी बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। आजको सहयोगी राशि तपाईँलाई रहनेछ स्वयं आफ्नै राशि कन्या राशि तथा मीन राशि, कुम्भ राशि सहयोगी राशिको रूपमा तपाईँलाई रहनेछन् भने आजको इष्ट देवताको रूपमा कुल देवता रहनुभएको छ। कुल देवताको स्मरण गरी धूप ध्वजा गर्ने अनि गएर कुल देवताको मन्त्र ओम कुलदेवाय नमः यो मन्त्र कमसेकम 108 पटक जपेर अगाडि बढ्ने अथवा कम्तीमा 11 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट एकादश भाव लाभस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। साथै आज अन्य बाँकी ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको लागि केही सुखद रहने देखिएको छ। मेहनत गरे अनुसारको फल मिल्नेछ, मेहनतीको राम्रो परिणाम पाइने दिन हो। मनोज्ञ धन आर्जन गर्न सकिनेछ भने थोरै लगानीबाट नाफा कमाउन सकिनेछ, धेरै राम्रो। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्, आफ्ना व्यक्तिहरूको साथ सपोर्ट तपाईँलाई प्राप्त हुनेछ। यसभन्दा पहिला पहिला गरेको मेहनतले आज लाभ दिन सक्छ भन्ने दिन हो। आजको दिनमा प्रेम जीवन, दाम्पत्य जीवन पनि सुखमय रहनेछ। सन्तानका इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिनेछ, आफ्ना इच्छा आकाङ्क्षा पुरा भएको महसुस हुन सक्छ। पेसा, व्यापार, बन्द व्यापार, व्यवसायहरूमा सन्तुष्टि मिल्नेछ। दिन राम्रो छ। जे होस् आज मेवा मिष्टान्न खाने, मान सम्मान, अवार्ड पुरस्कारहरू प्राप्त गर्ने खालको दिन हो। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीका लागि निकै राम्रो, निकै शुभ समाचार सुन्न सक्नुहुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछ भने लाभ मिल्नेछ। आज प्रतिस्पर्धीलाई हराउन सक्ने दिन हो, विजयी भइने दिन हो। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका खटपटहरू समाप्त हुनेछन् र सम्बन्धमा समधुरता छाउनेछ, अत्यन्तै मजबुत हुनेछ सम्बन्ध। त्यस्तै गरेर पार्टनरबाट केही उपहार समेत प्राप्त हुने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका जनले आज नाम पनि कमाउने, दाम पनि कमाउने दिन हो। गीत सङ्गीत कलाकारिताका क्षेत्रमा रहेका जनहरूको आज इच्छा आकाङ्क्षा पुरा हुनेछ, मन प्रसन्न रहनेछ। खेलप्रेमीहरूका लागि आज उच्च प्रदर्शन, राम्रो प्रदर्शन देखाउने, विजयी हुने दिन रहेको छ। कृषि पशुपालनमा आज मनोज्ञ धनलाभ गर्न सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणीजनहरूको मन आज एकदम फुरुङ्ग हुनेछ, एकदम शान्त रहनेछ, एकदम तपाईँ प्रसन्न रहनु सक्नुहुनेछ, किनकि आज सबैले तपाईँको साथ सपोर्ट गर्नेछन्, तपाईँको कामको प्रशंसा गर्नेछन् र आज तपाईँले आफूले चाहेको व्यक्तिसँग, मन पराएको मान्छेसँग अथवा आफ्नो प्यारो मान्छेसँग आफ्ना कुराहरू राख्न सक्नुहुनेछ।
मनलाई हलुङ्गो गराउन सक्नुहुन्छ। जागिरी जनहरूका लागि आजको दिन सुखद रहेको छ। तपाईँले चाहे अनुसारको शुभ समाचार मिल्न सक्छ। व्यापार व्यवसायले मनोज्ञ धनलाभ गर्न सक्ने दिन तपाईँहरूका लागि रहेको छ। अनि आज नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ अथवा तपाईँहरूले यात्रा गर्न खोज्नु भएको छ भने दिन राम्रो छ, गर्न सक्नुहुन्छ। विदेशमा रहेका जनले लगानी बढाउन सक्ने दिन हो। आज तपाईँहरूले नयाँ काम सुरु गर्नुभन्दा पहिला, यात्रा गर्नुभन्दा पहिला नाग देवताको पूजा गरेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 अङ्क शुभ अङ्क रहनेछ। राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। आजको सहयोगी राशि तपाईलाई विशेष गरेर आज सहयोगी राशिको रूपमा तुला राशि, त्यस्तै गरेर मकर राशि सहयोगी राशिको रूपमा रहनेछन्। आजको इष्टदेवता नाग देवता, नागदेवाय नमः भनेर चाहिँ नागलाई मन्त्र जप गर्ने कमसेकम 9 पटक, अनि गएर नागलाई दुध चढाउन सके दुध चढाउने एकदम राम्रो होला। आज भाग्यको तपाईलाई 70% भाग्यबल रहेको छ। आजको निकै शक्तिशाली राशिको रूपमा पनि तपाईँ रहन सक्नुहुनेछ, एकदम राम्रो रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम स्थान यानि कि कर्म स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको कर्म सिद्धि हुने दिन छ। तपाईले चाहेका कामहरूमा, आँटेताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज आफ्नो काम सम्पन्न गर्नको निमित्त अर्काको भर नपर्ने, आफ्नो काम आफैले खटेर गर्ने हो भने तपाईले गरेको सङ्घर्ष सफल हुने दिन हो। मेहनतीहरूका लागि आज अत्यन्तै ठुलो सफलता मिल्नेछ। आज नयाँ काम सुरु गर्न खोज्नु भएको छ भने गर्न सक्नुहुन्छ। आज तपाईको कर्मसिद्धिको योग छ हैन। त्यस्तै गरेर आजको दिन तपाईका लागि काममा एक किसिमको सपोर्ट पनि पाइनेछ। आफूभन्दा उच्च व्यक्तिहरू, प्रतिष्ठित व्यक्तिहरूले पनि तपाईलाई सपोर्ट गर्नेछन्। त्यसैले गर्दाखेरि मन खुसी हुनेछ। आफन्तजन, कुटुम्बजन, घर परिवारको पनि साथ समर्थन रहनेछ। आज जस्तै जागिरको खोजीमा रहेका व्यक्तिहरूलाई रोजगारीका नयाँ नयाँ अवसरहरू पनि मिल्नेछन्। तपाईँको कारणले आज राम्रो छ। जस्तै अब जागिर नै गरिरहेका व्यक्तिहरूका लागि कार्यप्रणालीमा सरुवा बढुवाको सम्भावना पनि आजको दिनमा रहेको छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि आज राम्रो छ। आज पठन पाठन सँगसँगै प्रयोगात्मक कामहरू, रचनात्मक काममा पनि तपाईँ खट्न सक्नुहुनेछ। सृजनात्मक काम, रचनात्मक काम, प्रयोगात्मक काममा अझ तपाईँले धेरै राम्रो प्रगति गर्न सक्नुहुन्छ। आज शुभ समाचारहरू तपाईँलाई आउनेछन्, मेहनतको फल मिल्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जनहरूका लागि आज काममा व्यस्त हुने, कामको व्यस्तताले गर्दा आफ्नो पार्टनरलाई समय दिन नसकिने हो कि भन्ने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूको लागि आज व्यस्त रहने दिन हो। आज काम गरेर जनताको मन जित्नुपर्छ भन्ने दिन हजुरहरूको लागि रहन्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनले आज नयाँ आफ्नो चाहिँ केही नयाँ कुरालाई अगाडि बढाउन सक्नुहुन्छ। खेलकुदको क्षेत्रमा रहेका जनले आज आफूले गरेको मेहनतको फल प्राप्त गर्ने दिन हो। आज राम्रो प्रदर्शन देखाउन सक्नुहुनेछ। कृषि पशुपालनको क्षेत्रमा आज आफूले गरे अनुसारले राम्रै लाभ होला भन्ने सङ्केत देखिएको छ। घर गृहस्थमा रहेका गृहिणीहरूका लागि आज घरको अस्तव्यस्तता बढ्न सक्दछ। तर पनि आफूले गरेको कामको अरूले प्रशंसा गरिदिँदा काममा धेरै चाप भए पनि थकानको महसुस हुन पाउने छैन। व्यापार व्यावसायिक वर्गका लागि राम्रो छ। जागिरे जनका लागि मैले अघि पनि भने सरुवा बढुवाको समेत सम्भावना रहेको छ। आज हजुरहरूले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, आज यात्रा गर्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। तपाईहरूका लागि दिन राम्रो रहेको छ। त्यस्तै गरेर आज विदेशमा रहेका जनहरूले आज कहीँ कतै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा लगानी गर्ने सोचमा हुनुहुन्छ भने गर्न सकिन्छ, एकदम राम्रो रहेको छ। विदेशमा रहेका जनहरूले आज आफूले गरेको काममा पनि आज सन्तुष्टि प्राप्त गर्न सक्ने दिन हो। आज हजुरहरूले नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा लगानी गर्नुभन्दा पहिला देउरालीको पूजा आराधना गरी, देवी देउरालीको पूजा आराधना गरी अगाडि बढ्दा, स्मरण गरी अगाडि बढ्दा, दर्शन गरी अगाडि बढ्दा राम्रो होला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2 अङ्क, राशि स्वामी रहेको छ मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा तपाईको लागि पश्चिम दिशा। आजको सहयोगी राशि तपाईलाई वृष राशि, सिंह राशि सहयोगी राशिको रूपमा रहनेछ भने इष्टदेवता देउराली। देउरालीको मन्त्र ओम देउरालै नमः, ओम अथवा ओम देव्यै नमः कमसेकम 9 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
अब भने पालो भएको छ धनु राशि।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन जिम्मेवारीहरू प्राप्त हुन सक्दछन्, अझ बढ्न सक्दछन् र तपाईले आज सफलताका लागि केही समय वेट गर्नुपर्ने स्थिति रहन सक्छ। भनेको उत्तिखेरै नहुन सक्छ, तर बिस्तारै हुन्छ, आत्तिनु हुँदैन भन्ने दिन हो। आज तपाईको हिजो अस्ति रोकिएका कामहरूमा पक्कै पनि सफलता मिल्नेछ। स्वास्थ्यको ख्याल राख्नुहोला। पहिलेका समस्याहरू आज दोहोरिन सक्दछन्, त्यसैले चाहिँ त्यो पहिलेका समस्याहरूलाई पहिला समाधान गर्ने प्रयास गर्नुहोला। पहिलेका समस्याहरू यथावत छन्, फेरि नयाँ समस्यामा परियो भने त्यो झन्झट हुन सक्छ, हैन? त्यही भएर पहिलाका समस्याहरूलाई समाधान गर्ने कोसिस पहिला गर्नुपर्दछ। आज साथ सहयोगीहरू तपाईँका बढ्नेछन्। आज नयाँ स्थानको भ्रमण हुन सक्दछ र तपाईँका पहिला पहिला भएका कमी कमजोरीहरूलाई तपाईँले आज सुधार गर्न सक्नुहुनेछ। कसैसँग सम्बन्ध सुधारको लागि माफी माग्न सक्नुहुन्छ, हैन? अथवा गल्ती भयो भन्न सक्नुहुन्छ। गल्ती स्वीकार्नु भयो भने आज धेरै कुरामा लाभ लिन पनि सक्ने दिन तपाईँहरूका लागि रहेको छ। शुभचिन्तकको साथ सहयोगले गर्दाखेरि तपाईँका कामहरू सहजै सम्पन्न हुन्छन् भन्ने दिन। नोकरी पेसा गर्ने व्यक्तिहरूका लागि आज राम्रो दिन छ। तत्काल रूपमा फाइदा नभए पनि पछिलाई फाइदा हुने कामहरू पनि तपाईँले हात पार्न सक्नुहुनेछ। आज धार्मिक कार्य, सामाजिक कार्य तथा परोपकारी कार्यमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र यस्ता कार्यबाट तपाईँले ख्याति प्राप्त गर्न सक्नुहुन्छ। नाम दाम सबै कुरा, नेम अफ फेम सबै कुराहरू मिल्दछ भन्ने दिन हो। अब हजुरहरूका लागि क्षेत्रगत हिसाबले चर्चा गर्ने भने विद्यार्थीलाई आजको दिन राम्रो छ। पठन पाठन सँगसँगै बाहिरी कुरामा पनि तपाईँ एक्टिभ हुन सक्नुहुन्छ। साथी सँगैसँग एउटा चाहिँ भ्रमणमा जान सक्नुहुन्छ। शुभ समाचार आउँछ भन्ने दिन हो। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जनहरूका लागि आज एकअर्काको भावनालाई कदर गर्ने, आज पार्टनरसँग नयाँ स्थानमा जाने, नयाँ स्थानको भ्रमण गर्ने, मन्दिरहरू दर्शन गर्ने खालको दिन छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका जनहरूलाई जिम्मेवारी बढी हुनेछ आज, हैन? गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनका लागि आज भाग्यले साथ दिने दिन देखिएको छ। खेलप्रेमी, खेलकुदको क्षेत्रमा रहेका जनका लागि आज उत्कृष्ट प्रदर्शन गर्न सक्ने दिन हो। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूलाई भाग्यले साथ दिनेछ, राम्रै लाभ लिन सकिनेछ। घर गृहस्थमा रहेका गृहिणी जनहरूको आज आध्यात्मिक क्षेत्रपट्टि अलिकति मन जानेछ। आज आध्यात्मिक गुरुहरूको तपाईँलाई साथ सहयोग आशीर्वाद प्राप्त हुनेछ र आफ्नो पार्टनरको पनि साथ सहयोग मिल्नेछ। त्यस्तै गरेर व्यापार व्यावसायिक वर्गहरूका लागि दिन राम्रो छ। मनज्ञ आम्दानी हुन सक्ने दिन छ। जागिरे जनहरूका लागि सरुवा बढुवाको समेत प्रमोसनको समेत योग बनेको छ। आज तपाईँहरूले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ भने, तपाईँहरूले यात्रा गर्न खोज्नु भएको छ भने दिन राम्रो छ, गर्न सक्नुहुन्छ। विदेशमा रहेका जनलाई पनि आज भाग्यले साथ दिनेछ। आज कुनै पनि काम सुरु गर्नुभन्दा पहिला अथवा लगानी गर्नुभन्दा पहिला बाबा पशुपतिनाथको पूजा आराधना गरी स्मरण गरी अगाडि बढ्दा अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ। तपाईँको लागि 1 अङ्क शुभ अङ्क रहनेछ भने त्यस्तै गरेर आजको दिनमा तपाईँहरूलाई शुभ रङ राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ रहनेछ सेतो रङ, पहेँलो रङ शुभ रङको रूपमा रहनेछ भने आज तपाईँलाई शुभ दिशा उत्तर दिशा रहनेछ। आजको सहयोगी राशि तपाईँहरूका लागि कुम्भ राशि, त्यस्तै गरेर सिंह राशि सहयोगी राशिको रूपमा रहनेछ भने आजको इष्टदेवता बाबा पशुपतिनाथ, बाबा पशुपतिनाथको मन्त्र ओम नमः शिवाय अथवा ओम पशुपतिनाथाय नमः यो मन्त्र 11 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशि।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईँहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईँलाई लक्ष्यमा पुग्न धेरै सङ्घर्ष गर्नुपर्नेछ। गोप्य सूचनाहरू बाहिर आउँदाखेरि केही समस्या हुन सक्दछ। स्वास्थ्यमा ख्याल गर्नुहोला। चोटपटकको योग तपाईँहरूलाई देखिन्छ। आज अलिकति अशुभ समाचारहरू सुन्नुपर्ने स्थिति रहन सक्छ। मन खिन्न हुन सक्छ। मेहनत गरे अनुसारको फल अलिकति नमिल्न सक्छ भन्ने दिन हो। आज तत्कालको लागि तत्काल फाइदा हुने कामभन्दा पनि बरु पछि फाइदा हुने काममा चाहिँ अघि बढ्दाखेरि तपाईहरुलाई राम्रो हुन्छ। आज केही तपाईहरुलाई आर्थिक सङ्कट समेत रहन सक्छ। आज हरेक कुरामा अलिकति सतर्क रहनुपर्छ। गाडी चलाउँदाखेरि, हिँड्दाखेरि हैन, सतर्क रहेर अगाडि बढ्दा राम्रो होला। सामान्य चोटपटकको समेत योग छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि दिन सामान्य छ। केही समाचार तपाईले भनेभन्दा विपरीत आउन सक्छ। अशुभ समाचारले मनलाई खिन्नता गराउन सक्छ। मेहनत अनुसारको फल नमिल्न सक्छ। आज तपाई परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावमा हुनुहुन्छ भने तपाईको प्रतिद्वन्द्वी एकदम बलवान छ, त्यही भएर मेहनत तपाईले धेरै गर्नुपर्छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा सामान्य खटपटहरू रहन सक्छन्। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज नाम सम्मान खोज्नभन्दा पनि काम गर्ने हो। आज जस अबजस के के मिल्छ त्यतापट्टि ध्यान नदिएर आफूले लगातार काम गर्ने दिन हो। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनका लागि आज सामान्य दिन रहेको छ भने आज खेलकुदको क्षेत्रमा रहेका जनहरू आज टिम वर्किङ गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यप्रति सजग रहनुपर्ने देखिन्छ। त्यस्तै गरेर आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा रहने जनहरूलाई आकस्मिक समस्याहरू खर्चमा वृद्धि हुन सक्छ। त्यस्तै गरी घर गृहस्थमा रहेका गृहिणीहरूका लागि आज केही कुराहरूले मनमा खिन्नता निराशता दिलाउन सक्छ। व्यापार व्यावसायिक वर्गका लागि दिन सामान्य रहेको छ। जागिरी जनका लागि सामान्य छ। जागिरमा अलिकति ख्याल गर्नुहोला। अरूले गरेको नराम्रो कामको अपजस तपाईलाई मिल्न सक्छ। जागिरे जनहरू पनि सतर्क रहनुपर्छ। आज तपाईहरूले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, यात्रा गर्न खोज्नु भएको छ भने आज नगर्नुहोला। आज गर्नका लागि दिन राम्रो छैन। तर बाध्यतावश आज गर्नै पर्ने भयो, अति आवश्यक पर्यो भने काम सुरु गर्नुभन्दा पहिला, लगानी गर्नुभन्दा पहिला तपाईले आज देवी पाथिभराको पूजा आराधना गरी अगाडि बढ्नुहोला, एकदम राम्रो हुनेछ। विदेशमा रहेका जनहरूलाई आज केही कुराहरूको सङ्कट रहन सक्छ, चोटपटक लाग्न सक्छ, वस्तु हराउन सक्छ, ख्याल गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व भने आजको सहयोगी राशि तपाईको लागि रहनेछ। यहाँनिर सहयोगी राशिको रूपमा मेष राशि, तुला राशि सहयोगी राशिको रूपमा रहनेछ भने आज इष्टदेवता पाथिभरा देवी रहनुभएको छ। पाथिभरा देव्यै नमः अथवा मात्रै देव्यै नमः यो मन्त्र कमसेकम 9 पटक जपेर अगाडि बढ्नुहोला, एकदम राम्रो हुनेछ। राता फुल, रातो ध्वजा कपडाहरू चढाएर समेत अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईलाई भाग्यको 50% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ कुम्भ राशिको।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य बाँकी ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको लागि लाभदायी देखिन्छ। मनोरञ्जनपूर्ण रहनेछ। धेरै क्षेत्रहरूको धेरै कुराहरूको आज ज्ञान लिन सक्नुहुनेछ। आफ्ना योजनाहरूलाई परिपूर्ण गर्न पार्टनरको साथ लिनुभयो भने अझ राम्रो हुनेछ। परिवारको साथ, पार्टनरको साथले तपाईँका समस्याहरू समाधान हुनेछन्, काम सम्पन्न हुनेछ। त्यस्तै गरेर आज तपाईँले साथ सपोर्ट आफन्तको पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले साथमा साथ दिने, हातमा हात दिने व्यक्तिहरू रहनेछन्। मुद्दा मामला झैझगडा जस्ता विषयहरूमा आज नपरेको राम्रो हुन्छ। यदि छन् भने पनि त्यस्तो धेरै अप्ठ्यारो छैन। आज तपाईँहरूले स्त्रीलाई अगाडि लगाएर छोरी, आमा, श्रीमती हुनसक्छ हैन, स्त्रीलाई अगाडि लगाएर अगाडि बढेमा धेरै राम्रो लाभ लिन सक्नुहुन्छ। आज राम्रो रमाइलो गर्ने, भेटघाट गर्ने हैन, कुनै नयाँ स्थानमा भ्रमण गर्ने खालको दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूको समेत साथ सपोर्ट रहँदा ठुल्ठुला कामहरू सम्पन्न गर्न सक्नुहुन्छ। आज तपाईँको इच्छा आकांक्षाहरू पुरा हुनेछन्, आँटे ताकेको काममा सफलता मिल्नेछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्दा विद्यार्थीका लागि निकै राम्रो रहेको छ। पठन पाठन सँगसँगै आज यसो रमाइलो गर्ने खालको दिन पनि तपाईँलाई रहनेछ। शुभ समाचार आउनेछ। परीक्षा प्रतियोगितामा सफल भइनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा सम्बन्ध सुमधुर हुनेछ। एकअर्का भएर दुई पार्टनरसँग चाहिँ घुमघाम गर्ने खालको दिन पनि हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका जनहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। नाम पनि हुने, दाम पनि हुने, यात्रा गर्न पनि पाइने खालका अवसर मिल्न सक्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि दिन सुखद रमाइलो भेटघाटमा बित्ने देखिन्छ। खेलकुदमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। उत्साह एकदम बढ्ने देखिन्छ। कृषि पशुपालनमा रहेका जनहरूले पनि आज राम्रै लाभ लिन सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणीजनका लागि आज पार्टनरबाट साथ सपोर्ट उपहार प्राप्त हुने र पार्टनरको सुख प्राप्त गर्ने खालको दिन हो अथवा भनौँ राम्रो छ तपाईँहरूका लागि। व्यापार व्यावसायिक जनले अनज्ञ धन लाभ गर्न सक्नुहुनेछ। जागिरमा रहेका जागिरी जनहरूका लागि कामको सिलसिलामा आज यात्रा हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, यात्रा गर्न खोज्नु भएको छ भने दिन राम्रो छ, गर्न सक्नुहुन्छ। विदेशको क्षेत्रमा रहने जनहरूले आज नयाँ स्थानको भ्रमण गर्ने अथवा साथीभाइसँग, पार्टनरसँग मिलेर केही काम सुरु गर्ने, लगानी गर्ने दिन हो। आज राम रमाइलो भेटघाट गर्ने अवसर समेत मिल्नेछ। आज तपाईँहरूले कुनै पनि काम सुरु गर्नुभन्दा पहिला अथवा लगानी गर्नुभन्दा पहिला पितृदेवताको आराधना गरेर अगाडि बढ्दा तपाईँहरूलाई पक्कै पनि राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 5 अङ्क रहनेछ भने राशि स्वामी शनि ग्रह रहेको छ। आज शुभ रङ तपाईँहरूका लागि सेतो अथवा पहेँलो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा। आजको सहयोगी राशि सिंह राशि रहनेछ। आजको इष्टदेवता पितृदेवता रहनुभएको छ भने कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः, आफ्ना पितृको स्मरण गर्नु नै सबभन्दा राम्रो होला। आज तपाईँलाई भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट षष्ठम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईँको स्वास्थ्य सबल हुनेछ। कमाएको रकमलाई जगेर्ना गर्न सक्नुहुन्छ। आज कहीँ जग बसाउने खालको दिन पनि हो। चुनौतीहरू पन्छाएर तपाईँले काम बनाउन सक्नुहुनेछ। आजको दिन परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा तपाईँ विजयी बन्न सक्नुहुनेछ। आर्थिक लाभ हुने खालका कामहरू तपाईँबाट आज सम्पन्न हुन सक्नेछन्। घरदेखि टाढाको यात्रा हुन सक्दछ। तपाईँको कामलाई, तपाईँको कार्यलाई अझ व्यवस्थापन अझ राम्रो गर्ने र त्यसलाई अझै फस्ट्याउने खालको दिन छ। त्यस्तै गरेर आज वैदेशिक अवसरहरू पनि प्राप्त हुनेछन्। आँटे ताकेको काममा सहजता आउनेछ। समस्या छन् भने पनि तपाईँहरू अगाडि बढ्नुहोस्, साथ दिने व्यक्तिहरू प्रशस्त मिल्नेछन्। प्रयास गरे आज सफलता मिल्छ भन्ने दिन हो। आज जस्तै ससुराली, मावली, माइती पक्षसँग सम्बन्ध बिग्रिएको छ भने सम्बन्ध सुधारका लागि प्रयत्न गर्दा त्यो पनि एकदम राम्रो हुनेछ। अब क्षेत्रगत हिसाबले चर्चा गरौँ। विद्यार्थीका लागि दिन सुखद छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। मेहनत तपाईँको सार्थक बन्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जनहरूका लागि आज आफ्नो प्रेमीलाई, आफ्नो पार्टनरलाई आफन्तसँग चिन्जान गराउने खालको दिन, साथीभाइसँग चिन्जान गराउने खालको दिन पनि हो। आज समधुर सम्बन्ध रहनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। कामको जस लिन सक्ने, श्रेय लिन सक्ने दिन हो। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि दिन सुखद रहनेछ। खेलकुदको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आजको दिन राम्रो प्रदर्शन देखाउने, वाहवाही हुने, विजयी हुने खालको दिन हो। कृषि पशुपालनको क्षेत्रमा आज राम्रै लाभ लिन सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि आज घर परिवारको साथ सपोर्ट मिल्नेछ। तपाईँहरूका लागि दिन राम्रो रहेको छ। व्यापार व्यावसायिक वर्गले आज राम्रै लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसायलाई फस्ट्याउन सक्नुहुनेछ। जागिरमा रहेका जनहरूका लागि आज प्रमोसनको समेत शुभ सङ्केत देखिएको छ। आज हजुरहरूले नयाँ काम सुरु गर्न खोज्नुभएको छ, लगानी गर्न खोज्नुभएको छ, आजको दिनमा यात्रा गर्ने सोच छ भने गर्न सक्नुहुन्छ। दिन राम्रो रहेको छ। विदेशमा रहेका जनहरूले आज परिवारका निमित्त केही खर्च गर्नुपर्ने स्थिति रहन सक्छ अथवा भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ, कहीँ लगानी गर्न सक्नुहुनेछ। आज कुनै पनि काम सुरु गर्नुभन्दा पहिला, यात्रा गर्नुभन्दा पहिला तपाईँले भगवान शिवजीको पूजा आराधना गरी अगाडि बढ्दा राम्रो हुन्छ। साथै कुलदेवताको पनि स्मरण गर्नु राम्रो होला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजको सहयोगी राशि तपाईलाई रहनेछ यहाँनिर तुला राशि, त्यस्तै गरेर मिथुन राशि। आजको इष्टदेवता भगवान शिव, कुलदेवता भगवान शिवजीको मन्त्र ओम नमः शिवाय र कुलदेवताको मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्र तपाईले कमसेकम 9-9 पटक जप गर्नुभयो भने एकदम राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 75% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सबैको दिन शुभ होस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अहिले भने बिदा हुन्छु। जय श्री राधे।